नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बढ्दो विषय। काठमाडौँ उपत्यका लगायत देशभर गैरातीदेखि अविरल वर्षा भइरहेको छ। मनसुन न्यून चापीय रेखा नेपालतर्फ सरेकाले देशका अधिकांश स्थानमा आगामी 3 दिनसम्म वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले एक विज्ञप्ति जारी गर्दै 3 दिनसम्म हल्कादेखि मध्य र केही स्थानमा भारी वर्षा हुने सम्भावना औँल्याएको छ। मनसुन पूर्ण रूपमा सक्रिय भएकाले अबको केही दिन वर्षा हुने मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। 3 दिनसम्म लगातार वर्षा भए पनि दिउँसो पख केही बेर वर्षा रोकिने र विशेष गरी साँझ, राति र बिहान बढी वर्षा हुने बताइएको छ। पूर्व, मध्य र पश्चिमका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सजग रहन मौसमविदले आग्रह गरेका छन्। जल तथा मौसम विज्ञान विभाग विज्ञान महाशाखा बाढी पूर्वानुमान शाखाले पनि बाढी बुलेटिन जारी गर्दै देशका अधिकांश भेगमा वर्षा र पश्चिमी भेगका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार सबै प्रमुख नदीमा जल सतह बढ्ने क्रममा छ। सोमबार पनि देशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम खालको वर्षा तथा पश्चिम, मध्य र पूर्वी भागको मध्य पहाडी क्षेत्रमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ। त्यस्तै मङ्गलबार र बुधबार पनि देशका अधिकांश भागमा वर्षा हुने बताइएको छ। बर्दियाको बबई नदी र नारायणी नदीमा खतराको तह पार गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बबईको चेपाङमा नदीले खतराको तह पार गरेको छ। 5.5 मिटर चेतावनीको तहभन्दा नदी धेरै माथि पुगिसकेको छ। त्यस्तै नारायणी नदीको रिउखोला बनकट्टा क्षेत्रमा खतराको तह पार गरेको छ। कर्णाली नदीको चिसापानी स्टेसनमा पछिल्लो 24 घण्टामा 181.8 मिलिमिटर वर्षा भएको मापन गरिएको छ। त्यहाँ पनि खतराको चेतावनी जल तथा मौसम विज्ञान विभागले जारी गरेको छ। पश्चिम राप्तीको लमहीमा खतराको संकेत देखाइएको छ। त्यहाँ पनि पछिल्लो 24 घण्टामा 201 मिलिमिटर वर्षा भएको छ। विभागले नदीको तटीय क्षेत्रमा जलसतह बढ्ने क्रम जारी रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।